प्रत्याघात हिसाबको भएको घटनामा चाहिँ अब त्यो खालको चाहिँ अब द्वन्द्व अथवा केही भएको भएदेखि एउटा कुरा हुन्थ्यो। त्यो मान्छे पनि एकैछिन जम्मा भयो भन्ने खालको चाहिँ अब मैले त्यो जानकारी पाएको। त्यसले प्रहरीको कारणबाट जहाँ लापरवाहीपूर्ण ढङ्गबाट त्यो हुन गएको त्यो पनि होइन, तर त्यो घटना आफैमा दुःखद घटना, त्यो चाहिँ राम्रो घटना भएको होइन। र हामीले पनि एकदमै स्पष्टै भनेका छौँ, त्यो घटना चाहिँ यसलाई चाहिँ अब संलग्न भएका अपराधीहरूलाई चाहिँ हामी अथवा त्यहाँ संलग्न भएका चाहिँ जो आरोपितहरू जो देखिया छ दोषीहरू तिनीहरूलाई चाहिँ हामी कारवाही गर्छौँ।
अब यस्तो हुन्छ, फुटेज यहाँले हेर्नु भएको छ, उहाँले नमस्कार गरेरै होइन मलाई सोध्यो सोध्यो भनिरहँदाखेरि पनि लगातार आक्रमण भएको देखिन्छ एउटा चाहिँ। त्यो कस्तो देखियो भने मान्छे सुरक्षित भयो भने माफी मागेर कुनै कुरा हो, नभए गयो भने गयो भन्ने खालको एउटा परिस्थिति देखिएको छ। अहिले सोल्युसन व्यवसायीले वार्ता बसेर मिलान कुराहरू सुनिरहेको छ। र त्यो पक्राउ गर्न बाँकी जतिसम्म पहिलो आक्रमण पक्राउ गर्ने सबभन्दा पहिलो सर्त। त्यसपछि बाँकी कुरा गर्ने सन्दर्भ हामी त त्यो वार्ताको कुरा यताउति भन्दा पनि कानुन बमोजिम त्यो सार्वजनिक ठाउँमा त्यसरी जुन खालको हातपात भएको छ त्यो माफी दिएर हुन कसरी पुगेर अब त्यो माफी मागेर हुने विषय चाहिँ होइन भन्ने कुरा चाहिँ एउटा छ। अर्को त्यहाँ दुईजना उहाँको कुरा भएको थियो, दुईजना धेरै साथीहरूको दुर्व्यवहार भएको छ। त्यहाँ पुग्ने साथीहरू होइन फर्किनु पर्ने भएको छ, कुटिङ गर्न पर्ने भएको छ। मैले क्यामेरामा भनेपछि बुझ्नु भएको ठिकै छ भनेर चाहिँ हुनुपर्ने परिस्थिति भएको छ। आगामी दिनमा त्यस्तो खालको परिस्थिति नहुने सुनिश्चित गरेर मात्रै यो कुराको लगाउनु पर्ने होला लाग्छ। त्यति मात्रै होइन, यो विषयसँग जोडिएको हिजो माननीय मन्त्रीज्यूहरूको कुरा पनि लगाउनु कुरा जुन अभिव्यक्ति दिनुभयो त्यसले त साँच्चै नै हामीलाई असुरक्षित भएको
भौतिक पूर्वाधार मन्त्री दीपक मनाङले।
जुन अभिव्यक्ति
थाहा छैन।
ए हजुर, अपडेट हुनुहुन्न त्यसो नि,
थाहा छैन
होइन, छैन भने त सुन्नै पर्छ।
भिडियो नै छ उहाँको।
दुईजना
होइन, लामो छैन, त्यो 15-20 सेकेन्ड छ, तर एकदमै अराजक र आपत्तिजनक खालको उहाँको चाहिँ भनाइ छ।
त्यहाँ के छ भने दुईजना साथीहरू कुटिनु भएको देखाएको छ, सोझा साथीहरूको त्यो छ, अरू कुटिनु पर्ने भनेको अर्को हाम्रो अमृत सुवेदी
नामै लिएर भन्नु।
नामै केदान गर भन्नु उहाँले।
अमृत सुवेदी
यो त मैले देखाएको थिएँ,
मैले सुनेको छ।